अब अहिले चाहिँ यहाँ ढिँडो खान पाइन्छ भन्ने होटलहरू नै खुलेको छ।
ब्रान्डिङ गरेर होइन?
ढिँडो ब्रान्डिङ भएको छ। मान्छे त्यो खोजिरहेछ, लोकल कुखुरा खोजिरहेछ मान्छेहरूले, स्थानीय खाना खोजिरहेको छ मान्छेहरूले। भनेको तपाईँ हामीहरूको यति राम्रो ठाउँमा चाहिँ मान्छे पर्यावरण संरक्षणको कुरा, कृषि उत्पादनको कुरा, उपयोग गर्ने कुराहरूलाई चाहिँ समग्रतामा जोड्यो भने कृषि पर्यटन हो, एग्रो इको टुरिज्म हो। भनेको त्यस्तोको निम्ति पनि अहिले चाहिँ धेरै मान्छेहरू पर्यटन गर्नलाई चाहिँ चाहना राख्दछन्। होइन, त्यो तपाईँ हामीहरूकोमा पनि मान्छेहरू आयो भने तपाईँको त्यो बारीमा कुखुराले खोस्रेको हेर्ने कुरा, तपाईँले गाई दुहेको हेर्ने कुरा, तपाईँले त्यो ठेकीमा मथेको दही हेर्ने कुरा, अनि तपाईँहरूको आफ्नो त्यो तामाङ शेर्पा कल्चरको त्यो मथेको चिया खाने कुरा, यो चिजहरू सबै नौलो हुन्छ मान्छेहरूलाई। र यस्तो अहिलेको मान्छेहरू अब यो केमिकलबाट अलिकति पर हट्नुपर्छ भन्ने धेरैमा चेतना छ र यस्तो खालको पर्यटनहरू चाहिँ विकास भइरहेको छ। त्यो तपाईँ हाम्रो ठाउँमा पनि त्यो हुन्छ र हामीले त्यो गर्नुपर्छ। त्यसले एउटा नयाँ पुस्तालाई सन्देश दिने सामाजिक काम भयो, अर्को त्यसबाट आउने आर्जनले चाहिँ थप टेवा दिने भयो। तपाईँहरूको अहिले गर्नुभएको छ जुन कृषिको व्यावसायिक रूपमा जाँदाखेरि त्यो चाहिँ थप र दरिलो आय स्रोत हुन्छ त्यो।